साथीहरू सबैजनालाई राजन पौडेल भ्लगमा चाहिँ स्वागत छ। आज म तपाईहरुलाई देखाउँदैछु काभ्रेको नमोबुद्धमा अवस्थित भैरवकुण्ड मन्दिर रहेको छ। यो यस मन्दिरको विषयमा चाहिँ पौराणिक किंवदन्तीहरू धेरै एकदम गहिरो महत्त्वपूर्ण रहेको पनि जानकारी गराउन सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ वरिपरि रहेको गाउँहरू, यो भैरवकुण्ड फाँटमा अवस्थित गाउँहरू यस्तो रहेको छ। साथीहरूलाई चाहिँ मेरो यो भ्लगमा चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरेर माया पनि गरिदिनु होला भन्न चाहन्छु। अब हामी लागौँ यही मन्दिरको विषयमा चाहिँ। देख्न सक्नुहुन्छ सुन्दर यहाँ चाहिँ भैरवको पोखरी रहेको हामी देख्न सक्छौँ। अनि यसरी शिवजीको चाहिँ यहाँ शिवलिङ्ग पनि स्थापना भएको छ। उहाँ मेन मन्दिर चाहिँ भैरवकुण्डको भैरवको यो हो। देख्न सक्नुहुन्छ यस्तो सुन्दर सुन्दर शिवलिङ्ग, 64 शिवलिङ्गको चाहिँ स्थापना गरेको चाहिँ हामी यहाँ देख्न सक्छौँ। यसरी सबैजनाहरू शिवलिङ्ग शिवजीको दर्शन गर्नलाई यहीँबाट दर्शन गर्न सक्नुहुन्छ। सबैजना साथीहरूले चाहिँ माया गरेर लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। भेटी स्वरूप सब्सक्राइब गरिदिनु होला, माया गरेर हामीलाई हौसला पनि हुनेछ। देख्न सक्नुहुन्छ यहाँ राधा रानी हुनुहुन्छ, जय राधा रानी। सुन्दर पोखरी, यसरी फुल रहेको छ यहाँ, फुलको रुख। भैरव हाम्रो पुरानो चाहिँ भैरव उहाँ हुनुहुन्छ। अनि यो चाहिँ भर्खर शिवलिङ्ग चाहिँ भर्खर स्थापना गरेको हो। म तपाईँलाई यो 64 शिवलिङ्गकै दर्शन गराउँछु। सबैजनाले चाहिँ सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला। देख्न सक्नुहुन्छ। ओम नमः शिवाय, ओम नमः शिवाय, शिव शम्भो। ल सबैजना साथीहरू यहीँबाट दर्शन गर्न सक्नुहुन्छ तपाईँहरूले। 64 ज्योतिर्लिङ्ग शिवजीको जुन रहेको छ यहाँ स्थापना भएको हामी देख्न सक्छौँ। यसै गरी यो पछाडि रहेको चाहिँ पौडेल बस्ती रहेको छ। यसरी सुन्दर गाउँहरू चाहिँ एक आपसमा मिलेर बसिरहेको हामी देख्न सक्छौँ। ल हेर्नुहोस् साथीहरू, शिवजीको ज्योतिर्लिङ्ग एकदम राम्रोसँग स्थापना भएको छ। सबैजनाले दर्शन गर्नुहोला। मनको कामना एकदम सिद्ध पनि हुन्छ। भगवानसँग आफूले चाहेको इच्छाएको वर पनि माग्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यसरी सुन्दर सुन्दर स्थापना भएको। ओम नमः शिवाय। यसरी चाहिँ शिवजीको शिवलिङ्गमा चतुर्मुख देख्न सक्छौँ। सुन्दर पोखरी देख्न सक्छौँ यहाँ, सुन्दर मन्दिर देख्न सक्छौँ। मन्दिर व्यवस्थापनको लागि यहाँ सानो एउटा भवन। ल सबैजना साथीहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। कस्तो लागिरहेछ, सुधार गर्नुपर्ने के छ, सल्लाह सुझाव पनि दिनु होला। यहाँ देख्नुहुन्छ जय काली माता, जय मा भगवान माताको पारिपरि हामी देख्न सक्छौँ बीपी हाइवे। यो पारी जुन गाउँको मुनिबाट एउटा बिचमाबाट यहाँबाट बाटो छ, यो चाहिँ बीपी हाइवे पर्छ। त्यसै गरी हाम्रो यहाँ हनुमानजी हुनुहुन्छ, देख्न सक्छौँ। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तीन लोक उजागर, जय जय हनुमान। यहाँ हुनुहुन्छ नन्दी, शिवजीको नन्दीजी, जय नन्दी भगवान। यसै गरी देख्न सक्छौँ यहाँ घन्ट। जय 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 शिव शम्भो। ल अहिले चाहिँ यहाँ सुरक्षाको लागि चाहिँ ताल्चा लगाएको छ, यहाँ देख्न सक्छौँ। जय जय सिद्धि विनायक गणनायक, जय शिव शम्भो, जय शिव शम्भो, जय भैरवनाथ, जय जय राधा कृष्ण। हाम्रो चाहिँ यहाँ अखण्ड दीप प्रज्वलन पनि धेरै वर्षदेखि चाहिँ सुरु गरेको छौँ हामीले। यहाँ भैरवनाथको ठुलो महिमा रहेको छ। सुन्दर सुन्दर शिवजी स्थापना हुनुभएको छ। र सबैजनाले चाहिँ माया गरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यस्तो देख्न सक्छौँ हामी। यस्तो रहेको छ मन्दिर। सबैजनाले चाहिँ लाइक कमेन्ट सब्सक्राइब सेयर गरेर माया गरिदिनु होला। अर्को नयाँ भ्लगको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु। हस् त, धन्यवाद।